ल साथीहरू, आज चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मड हाउस ओपनिङ।
हजुर,
मड हाउसमा बस्नुको लागि चाहिँ आइसक्नु भएको छ यहाँबाट। शुभ नाम मणिराज राई, यता
मणिराज राई।
तिलक सुब्बा।
तिलक सुब्बाज्यू।
हजुर,
स्पेसली उहाँहरू चाहिँ सिक्किम नाम्ची बुमटार, लोवर बुमटारबाट, त्यहाँबाट मेरो धेरै साथीहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ जो जोको मड हाउस रेडी भइसक्यो भनेपछि चाहिँ आज पहिलो उहाँहरू आउनुभएको छ र म उहाँहरूलाई मड हाउसको भिजिट गराउने छु।
नाम्चीबाट, बुमटार, लोवर बुमटार। हजुर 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 हजुर, एकदमै।
के कसो लाग्छ, यदि मन पर्यो भने उहाँहरू स्टे गर्नुहुन्छ, मन परेन अरू पनि यहाँ वरिपरि छँदैछ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
ल let's go है टु the भिजिट. अरे नि त हल्का इङ्ग्लिस हिर्काउनु पऱ्यो नि त।
हजुर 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 हजुर, ठिक।
यहाँ साथीको पनि के च्यानल छ कि क्या हो?
होइन, च्यानल छैन, त्यस्तो छैन।
ए ल च्यानल बनाउने है, ओके।
ए हजुर
ल ल अब हामी जाँदैछौँ। मड हाउस चाहिँ सबसे टपमा छ हो, त्यहाँबाट चाहिँ कालिम्पोङ हेर्दै बस्ने अरे नि त।
हजुर हजुर
ल तपाईँलाई म देखाउने छु। र ल ल अनि तपाईँलाई भन्नुपर्दाखेरि यो मड हाउस चाहिँ अब एकदमै कम्ती खर्चमा बनिएको हो होइन। यहाँ भएर साथीहरूलाई थाहै छ है। र यसको अब मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई, यो मड हाउस अनि स्टोन हाउस हाम्रोमा जे छ त्यसले नै बनाउने भनेको थिएँ। र आज चाहिँ हाम्रो फाइनली त्यो दिन आइसकेको छ। र यो किन बनाइयो भन्दाखेरि चाहिँ यसरी नै टाढोबाट आउने साथीहरूलाई स्टेको लागि बनाएको हो। हामीले टाढोबाट आउने साथीहरूको लागि नै उहाँहरू फर्किनु भ्याउँदैन भनेर होइन। र उहाँहरूकै रिकमेन्ड थियो क्या पब्लिकको, रुम बनाइदिनुहोस् भनेर। र अहिले चाहिँ बनिसकेको छ। र आजभन्दा अगाडि धेरै साथीहरूले दुःख गरियो क्या यहाँनिर हाम्रोमा भेट्नु आउने साथीहरूले नि दुःख गरेर उहाँहरू तल हाम्रो घरमा पनि बसियो होइन, कतिजना टेन्टमा पनि बसियो। र
दाजु नथो को टाइट हुँदैछ।
फाइनली अहिले चाहिँ हामीले यहाँ मड हाउस चाहिँ रेडी गरेको छु। मड हाउस चाहिँ यहाँ छ, यहाँ हाम्रो शेर्पा माम्स छ हो। यो चाहिँ हाम्रो कलर चाहिँ यस्तो आइसकेको छ। आज ओपनिङ हुने रहेछ हो, आउन यहाँ। बताइदिनु पऱ्यो नि त यहाँ सरहरूलाई के हो कसो हो। सुतिरहेको थिइस् क्या हो तँ त? यहाँ सिरानी बिग्रेछ त। यो मोरो यो भित्र सुत्दो रहेछ आजकल भात खाएर आएर सुत्दैछस् तैँले भ्याउँछस्। ल यो दुईजनाको लागि हो स्पेसली हुन्छ। यो चाहिँ यस्तो छ रुम चाहिँ दुईजनाको लागि हो साथीहरू, तपाईँले हेर्नु सक्नुहुनेछ है। एकदम यतापट्टि टोइलेट बाथरुम छ, यहाँ टोइलेट बाथरुम, साबुन, टोइलेट पेपर तल छ, ल्याइदिइहाल्छ हो। पानी सानी पुरै छ, तर पानीको फोर्स कम्ती छ। यसो यहाँ एउटा बाल्टी आउँछ। ल आजको ओपनिङ चाहिँ उहाँहरू आइपुग्नु भएको छ, ऐना आउनु पर्यो।
एउटा ऐना आउँछ त्यहाँ, ऐना आउनु पऱ्यो।
अब यहाँ साथीहरूले यहाँ फेरि बेलुकाको चाहिँ यहाँ है वाट्सएपमा अर्डर गर्ने हो। शेर्पा भाइ यो कुदाएर देखाउनु पर्यो, हामी आउनु भ्याउँदैन यहाँ।
दामी दामी दामी।
ल शेर्पा भाइ यसको यसो कहानी बताइदिउँ यहाँ साथीहरूलाई।
कुदाइदिनु पऱ्यो कहाँनिर अलिकति।
हजुर फिलिको देखेको थियो, अब हामी कहाँ आउनु उकालो अन्त हो।
के दिएको थियो कि यो?
यो चाहिँ तपाईँहरूले वाट्सएपमा यहाँ अर्डर गर्नु पर्यो सामान, हामीलाई यो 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 चाहियो, वाकी टकी पनि छ हाम्रोमा, यो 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 चाहियो भनेपछि हामी तलबाट हालिदिन्छौँ र उकालो लु तान्नुहोस् भनिसकेपछि तपाईँहरूले
वकी टकी है,
नहाल्नु।
नहालिकन ट्राई गरिदिउँ। अहिले
ढुङ्गा नहाल्नु नहाल्नु।
केटाले पुरै बाँधेर राखेको छ त भाग्छ भाग्छ भनेर। यहाँ चाहिँ यस्तो सिस्टम छ। अब भोलिको दिनमा तपाईँको यहाँनिर रेलिङ बनिन्छ आँगन हो।
हजुर
यो गयो सामान लिनु, अब तपाईँको अर्डर लिनु गयो तल घर एउटा लाग्यो।
हजुर
अर्कै छ बुद्धि फेरि। वेटरलाई यहाँ पुऱ्याउँदा सेसे हुन्छ, कति बेला आइपुग्नु,
हजुर हजुर,
ठिकै छ, ठिकै छ, दामी जुगाड गरेछ।
बाटोमा बाटोमा हाइचेक हुने डर,
बाटोमा लड्छ पनि। हजुर हजुर,
वेटरले हाइचेक गरिदियो भने सकिएको माल फेरि हो।
आइसक्यो।
अन्त हुँदैन होला। खोइ कहाँ पुग्यो? तल पुगेन, पठाउनु पऱ्यो अलिक स्पिड। खोइ के हो?
यो भ्यू चाहिँ जो जो कालिम्पोङ है।
त्यो चाहिँ कालिम्पोङ हो। तपाईँहरूको भ्यू चाहिँ यहाँबाट कालिम्पोङ देख्न सक्नुहुन्छ।
हजुर हजुर,
यहाँबाट चाहिँ कालिम्पोङ दर्रो देख्ने हो।
यता यता पारी देखेँ नि कालिम्पोङहरू है।
त्यो चाहिँ तपाईँको पन्बु डाँडाहरू भन्छ नि, त्यो पारीको चाहिँ पन्बु डाँडाहरू।
होइन यो पारि। हजुर,
यो पारी चाहिँ धने ज्यूको हो सोरेङ चाहिँ। लु तानौँ, उकालो तानौँ फेरि। तान्दा चाहिँ ऊ यस्तो स्टाइलले अब तपाईँले तान्नु पऱ्यो हल्का, के के चाहियो हो। र यहाँ हाम्रो साथीहरू चाहिँ आइसक्नु भएको छ। आयो आयो आयो, ए माला आइपुग्यो है तपाईँहरूको।
एकदमै आजको मलाई पुग्यो।
तान्दा अलिक हल्कै तान्नु पऱ्यो नि, उसलाई त झरिदियो भने सक्यो फेरि। तर हामी तलबाट लोड गर्नेले दर्रै लोड गर्छ नि।
हजुर हजुर।
तानुङ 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 न, अलिक अलिक तान न हौ।
तान तान
हो यतिबाट त सबैले पक्रिनुहोस् त, भेट्छ होइन?
एकदम एकदम। ल भाइ चेक गर त।
साथीले भेट्यो, भेट्छ, काफी अनलोड गर्छ। ल है,
जोजोको मड हाउस चाहिँ आज ओपनिङ हामी गर्दैछौँ।
एकदमै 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 एकदमै
हामी नाम्चीबाट आएको र स्पेसली हामी जोजोलाई होइन यहाँनिर आज आउनु पर्दा जोजोलाई बधाई पनि दिन चाहन्छौँ। साथसाथै हामी जोजोको चाहिँ हामी एकदमै बिग फ्यान भनौँ अब, किनकि उहाँले चाहिँ अब हामीलाई म पहिल्यैदेखि सुरुवातदेखि नै मैले भिडियो बनाउँदै त्यही कारण एकदमै बिग फ्यान हो।
धन्यवाद धन्यवाद। कुदेर हजुर हजुर, सानो त गएन त ओह्रालो त लोड भएर त यसले पक्रिनु भएन अन्त। जान्छ जान्छ। खै हो के भयो, मिला न छिटो यहाँ।
ए
ए यहाँ मान्छेको अगाडि बदनाम नगर्दा। ढुङ्गाले तानेको यस्तो स्पिड तल पुग्यो।
पुग्यो। जो टेन्ट पनि छ है एभाइलेबल?
टेन्ट छ नि,
ए
टेन्टमा अब त्यही त है। धेरै साथीहरूले अस्ति पहिलाबाट हाम्रोमा त्यो समयमा फर्स्टमा धेरै दर्शकहरू भेट्नु आउनुभयो, उहाँहरूले धेरै माया गरेर आउनुहुन्छ भेट्नु।
हजुर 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 हजुर
अनि उहाँहरूले धेरै नै यहाँ आएर मलाई सपोर्ट गर्नुभयो क्या।
हजुर हजुर
उहाँहरू टेन्टमा पनि बस्नुभयो होइन, अनि तलको घरमा, मेरो तल घरमा पनि बस्नुभयो।
हजुर
र उहाँहरूले भने यतै बनाउनुहोस् न रुम भन्दाखेरि चाहिँ अहिले फिलहाल मैले यो एउटा रुम मात्रै रेडी गरेको छु, यसमा दुईजनालाई चाहिँ हुन्छ है।
हजुर हजुर
र अब यो मुनि फेरि पछाडि अब यो दसैँ दिवाली पछाडि बनिहाल्छ एउटा रुम है। अनि
यो त पुरा झोल्दैछ नि भयो, तान्नु पर्ने छैन।
अन्त यो विषयलाई तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब अहिले फिलहाल चाहिँ मैले यो रुमको
हजुर पुरा झोल्दैछ नि डोरी।
त्यो बनाउनुपर्छ अहिले। ल यो रुमको चाहिँ म तपाईँहरूलाई अहिले मेरो यो च्यानलको माध्यममा रेट चाहिँ म भन्दिनँ, किनभने मलाई भेट्न आउने साथीभाइ हुन्छ र उहाँहरूको लागि मैले अलग्गै रेट राखेको छु तपाईँहरूलाई होइन, जो जो आउनुहुन्छ।
हजुर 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 हजुर। ए अच्छा हजुर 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 हजुर
र किनभने मैले मेरोमा यो रेट छ भनेर भन्नु मिल्दैन, धेरैले यो कुरोलाई व्यवसाय गरिरहेछ।
हजुर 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 हजुर
अहिले अब अरूले पनि सुरु गर्दैछ, रिसेन्ट हाम्रो भक्ति भाइहरूले टेन्टको कामहरू गर्दैछ, सबैको एउटा आफ्नो जग्गामा बिजनेस हुन्छ नि त।
हजुर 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 हजुर
त्यसले गर्दा म रेट चाहिँ तपाईँहरूलाई भन्दिनँ होला साथीहरू हो, तपाईँहरू आफै आएपछि थाहा भइहाल्छ हो।
हजुर हजुर हजुर। आउनुहोस्, भिजिट गर्नुहोस् होइन, तब थाहा हुन्छ।
अन्त रेट भन्नु मिल्दैन अहिले।
हजुर हजुर हजुर
र विशेष गरी हाम्रो अस्ति चाहिँ मैले भक्ति भाइहरूको पनि त्यहाँ पनि गएर तपाईँले यसपालिको दसैँको भ्याकेसन चाहिँ त्यहाँ पनि गएर इन्जोय गर्नुहोस् भनेको थियो होइन।
हजुर।
र धेरै साथीहरूले त्यसमा राम्रो कमेन्ट राख्नु भएको छ, एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब कतिले चाहिँ फेरि मेरो बिजनेस सक्छ अब भन्दै भन्छ फेरि, अब होइन म छक्कै परेँ,
त्यस्तो हुँदैन नि, स्टार्ट भएको कहाँ सक्छ?
हाम्रो मान्छेको सोच चाहिँ कहाँसम्म रहेछ भनेर चाहिँ म छक्कै परेँ। भनेपछि उनीहरूले सुरु गरेर मेरो सक्छ भनेपछि मैले सुरु गर्दा चाहिँ दार्जिलिङ कालिम्पोङ सिक्किमको डल्लै मैले सघाएको थिएँ कि जस्तो पो लाग्यो मलाई त।
त्यस्तो हुँदैन नि, होइन नि, त्यस्तो हुँदैन,
हो र मैले यहाँ गर्दाखेरि अरूको नचलेको जस्तो कुरो गरेँ त फेरि यहाँ त।
त्यस्तो कहिले हुँदैन।
त्यस्तो चाहिँ होइन साथीहरू, अझ मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले पनि सिकेर गर्नुहोस् भन्ने कुरो हो मेरो चाहिँ होइन।
हजुर त्यस्तो हजुर हजुर
र भक्ति भाइहरूलाई पनि एकदम राम्रो छ, उहाँहरूको रेट पनि जेन्युन छ क्या।
हजुर
उहाँहरूले कति 1500 कि 1100 कति भन्नुभएको छ, 1200, एकदम राम्रो छ रेट। त्यतिको त सबै जग्गामा छ अहिले, त्यहाँ लोकेसन पनि राम्रो रहेछ है।
हजुर हजुर
र मेरो चाहिँ फाइनली ओपनिङ भइसक्यो भनौँ, आजदेखि उहाँहरूले ओपनिङ गर्नुभएको छ। कन्ने केटै होला नि, आहा उता लु कन्ने केटाले ओपनिङ गरे है।
हजुर एकदम कन्ने कन्ने नै हो।
आहा अब अलिक पछि चाहिँ बुहारी लिएर आउने, बुहारी छ कि छैन?
हजुर छैन नि अहिले
होइन रेडी होला।
हुँदैछ।
यहाँ तपाईँलाई डिस्टर्बै छैन, यहाँबाट ओह्रालो हेर्ने हो है।
हजुर हजुर
ल साथीहरू, यो एकदम तपाईँहरूले पनि बनाउनु सक्ने एकदमै सस्तो घर हो यो चाहिँ, सस्तो घर हो है।
हजुर हो
जस्ट वान नाइटको लागि स्टे त हो होइन, त्यतिको लागि चाहिँ मैले बनाएको छु।
हजुर
अनि यसमा लग्जरिस केही पनि छैन, केही पनि लग्जरिस छैन। त्यो तपाईँहरूले पनि म जस्तो एउटा युवाले एकदम कम्ती पैसामा बनाउनु सकिन्छ भन्ने चाहिँ मेरो एउटा तपाईँलाई यो भिडियो बनाएर देखाउनु पनि थियो र मैले बनाइ पनि सकेको छु र ओपनिङ उहाँहरूले गर्नुहुँदैछ।
हजुर हजुर।
के कस्तो लाग्यो तपाईँलाई यहाँ भनिदिनु पऱ्यो, यो रुममा बस्नु सकिन्छ?
जुन मैले हेरेको भिडियोमा चाहिँ अब जुन बनिँदै थियो र सुरुदेखि नै मैले हेरेर आइरहेको थिएँ मड हाउसको, र अहिले हेर्नुमा अब अहिले यहाँ आएर हेर्दा चाहिँ एकदमै राम्रो बनिएको रहेछ हो, र एकदमै दामी सुत्ने जग्गा पनि एकदम कम्फर्टेबल जस्तो लाग्यो होइन मलाई। अब हुन त सुतेको छुइनँ र कम्फर्टेबलै छ, दुईजनाको लागि चाहिँ एकदम सफिसियन्ट छ यो जग्गा चाहिँ। र एकदम टोइलेट बाथरुम पनि राम्रो रहेछ, पानीहरू पनि एभाइलेबल छ रहेछ हो।
दुईजनालाई
अन्त एकदमै राम्रो रहेछ यो रुम चाहिँ। र यो मड हाउस भन्ने चाहिँ अब मैले चाहिँ फर्स्ट टाइम भिडियोकै माध्यममा सुनेको र अहिले आएर हेर्दा चाहिँ फर्स्ट टाइमै देखेको, तर राम्रो लाग्यो मलाई, एकदम शीतलै हुँदो रहेछ भित्रमा, एकदम राम्रो लाग्यो मलाई चाहिँ, शीतल शीतल एकदम।
शीतल छ है रुम। ल ल, हाम्रो साथीहरूले चाहिँ यहाँ आएर अब यो घरलाई रुचाइसकेको छ होइन। आज एक रात सुतेर चाहिँ ट्राई गरौँ
हजुर।
हो। बेलुका चाहिँ फेरि बाहिर ननिक्लिने, चितुवा घुम्छ नि,
ए
लाइट पुरै लागेको छ नि।
ए ए
होइन त्यस्तो होइन, त्यस्तो होइन, हाम्रो केटाहरू उहीँ त हुन्छ, उहीँ टेन्टतिर केटाहरू पनि हुन्छ नि त हो।
ए हजुर हजुर।
ल साथीहरू है, तपाईँहरू पनि आउनुहोस् होला कुनै समय, अझै बनाउँछु। यो मुनि चाहिँ अब अन्डरग्राउन्ड बनिन्छ एउटा रुम, फेरि ढुङ्गाको मात्रै, यो यसको बाल्कुनी चाहिँ त्यो माथि बनिन्छ।
अन्डरग्राउन्ड।
मेरो चाहिँ खालि यहाँकै चिजले मात्रै बनाउने कन्सेप्ट।
एकदम एकदम तपाईँको कन्सेप्टै दामी लागेर चाहिँ मलाई चाहिँ हामी चाहिँ एकदम तपाईँको चाहिँ बिग फ्यान कारणै तपाईँहरूले चाहिँ एकदमै अर्ग्यानिक भनौँ न, अर्ग्यानिक प्रकारले हुन्छ एकदमै।
Thank you.
अर्ग्यानिक।
जुन कुरा छ एकदमै अर्ग्यानिक, जुन कुराको यहाँ छ त्यसलाई युजमा लिएर चाहिँ एकदमै दामी बनाइरहेको छ, बनाइरहेको देखिरहेको छौँ र प्रायः जस्तो आउनु पनि भयो होला।
एकदम सबै अर्ग्यानिक।
र हामी चाहिँ फर्स्ट टाइम हो र एकदम आउँदा खुसी पनि लाग्यो।
एकदम।
हाम्रो जोजोलाई भेट्नु, स्पेसली जोजोलाई भेट्नु पाउँदा र जोजोले जति पनि बनाएको छ एकदमै दामी बनाएको रहेछ।
र यो जग्गा चाहिँ हाम्रो नेपाली दाजुभाइको लागि नै मैले बनाएको खास चाहिँ, हाम्रो मान्छेलाई पनि रिल्याक्स गर्ने जग्गा चाहिन्छ।
हजुर
अनि मेरो भिडियो पनि प्रायः मेरै मान्छेले मात्रै हेर्छ नि त, त्यसले गर्दा हाम्रै जात भाइ, हाम्रो संस्कृति, हाम्रो लोकल फुडहरू खाने हाम्रै दाजुभाइलाई यहाँ यसो आएर रिल्याक्स गर्ने जग्गा चाहिँ मैले बनाएको हो।
हजुर हजुर हजुर
र यसमा मलाई अघि भने धेरै टाढो टाढोबाट आएर अस्ति पहिला पहिला टेन्टतिर पनि उहाँहरूले बसेर एउटा सपोर्ट गरिनु भएको थियो, उहाँहरूलाई पनि म भुल्दिनँ, धन्यवाद दिन चाहन्छु।
हजुर
आसामबाट जो जोहरू आएर टेन्टमा बस्नुभएको हो, विशेष सिक्किमबाट आएर टेन्टमा बस्नुभएको हो, दार्जिलिङबाट पनि बस्नुभएको छ होइन।
हजुर हजुर हजुर
उहाँहरूले त्यो समयमा मेरो फर्स्ट स्टार्टिङको समयमा मलाई हेल्प गरेको हो नि त, त्यसले गर्दा अब अहिले चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु, अहिले फिलहाल एउटा रुम रेडी छ, तपाईँहरू आउनुहोस् होला है। अनि टेन्ट पनि छ हो। र त्यही हो, सबैले गर्नुपर्छ, सबै युवाले गरौँ भन्छु म चाहिँ। त्यो एउटाले गर्यो अर्कोको डुब्छ भन्ने चाहिँ कहिले नसोच्नु।
हजुर। होइन होइन, त्यस्तो हुँदैन।
सबैभन्दा पहिला म के भन्छु भने मेरो दोकान चल्ला के भनेर कहिले नसोच्नु, पहिला दोकान थाप्नु।
हजुर
दोकान थापेपछि चाहिँ कस्टमर आउने हो।
हजुर हजुर
कस्टमरले यो राख्नुहोस् यो राख्नुहोस् भन्दाखेरि चाहिँ चल्ने हो नि त।
हजुर हजुर
अब दोकानै नथापिकन मैले दोकान खोलेँ भने चल्छ भन्यो भने त कहाँ चल्छ त?
त्यो त हजुर हजुर
दोकानै छैन कसरी चल्छै चल्दैन। पहिला थाप्ने हो, पहिला गर्ने हो।
हजुर
र सबैलाई बधाई छ, भक्ति भाइलाई पनि बधाई छ, र सबैलाई गर्नुहोस् भनेर चाहिँ म फेरि पनि भन्न चाहन्छु। ल हवस्, अहिले यतिमै राखौँ साथीहरू। कति दिन?
दुई दिन
2 दिनको लागि चाहिँ उहाँहरू आइसक्नु भएको छ। र गाउँलेलाई के छ घरमा भन्नुपर्ने? हामी अब 2 दिनको लागि यहाँ बस्यौँ।
घरमा मैले त स्पेसली घरमा पनि नभनी आएको, मैले चाहिँ
ल अब यो भिडियो त देख्यो त,
घरमा पनि जान्छु भन्न भनिकन आएको हो।
रिसाउँदैन?
हुनु चाहिँ अब हामीले दसैँ बारिरहेको छौँ र त्यही भएर चाहिँ अब योपालि चाहिँ अब दसैँको छुट्टीमा र अब ड्युटी आवरमा त अब ड्युटी लाग्दा त भ्याउँदैन र दसैँको छुट्टीमा चाहिँ हामी यहाँनिर रबरकोमा चाहिँ रोजोजोकोमा चाहिँ जाने हो भनेर चाहिँ आएको हो।
अच्छा अच्छा,
र घरमा पनि थाहा छैन म आउँदैछु भनेर, यहाँ छु भनेर थाहा पनि छैन हो। भरे बेलुकातिर फोन आउँछ ल, तोका छस् भनेर खाना खानु आउँछ कि आउँदैन भनेर फोन गर्छ होला।
ल हो, आउँदैन होला फोन। अब यो भिडियोले काम गर्यो।
त्यति बेला म भन्नेछु यहाँ रबरकोमा छु भनेर। यति भन्दा मेरो जति पनि भाइहरू छ, साथीभाइहरू छ, मेरो घर मुनि घरमाथिहरू छ, त उहाँहरूले पनि तपाईँको भिडियो साह्रै हेर्छ र अब फ्युचरमा मिल्यो भने म तपाईँहरूसँग पनि आउँछु र आउँ पनि र भिजिट गर्नुहोस्।
अनि ए हो,
आज मलाई अब फर्स्ट टाइम आएको, दामी लाग्यो र तपाईँहरूसँग पनि अभियसली आउँछु नै। हामी हाम्रो जुन चाहिँ पहिलाको प्लान थियो मेरो भाइहरूले बुझे पनि होला र त्यो प्लान लिएर आउनै पर्ने रहेछ यहाँनिर चाहिँ।
एकदम एकदम एकदम। ल भाइहरू सबैलाई फ्यापुलो नमस्कार है। अनि दसैँ राम्रो मनाउनुहोस् होला, समय पाउँदा आउनुहोस् होला।
अन्त स्पेसली यहाँ चाहिँ हिजो मात्र मेरो साथी साम्पेल तामाङले चाहिँ रबरलाई चाहिँ एकदम सोध्दैछ भनेर भनिदिनु भनेर भन्नुभयो।
साङपेल तामाङ लसोस्, बुमटारको हाम्रो साङपेल तामाङ भाइलाई मेरोबाट फ्यापुलो।
हजुर, जुन चाहिँ बुमटारबाटै हुनुहुन्छ उहाँ पनि।
जो जो ठिक छ तपाईँले भिडियो हेर्नु हुँदैछ रहेछ, धन्यवाद।
अन्त प्रदीप भाइ, अन्त तिलक भाइ,
प्रदीप भाइलाई पनि नमस्कार, तिलक भाइलाई नमस्कार।
तिलक भाइले पनि साह्रो तपाईँको भिडियो हेर्नुहुन्छ र उहाँहरू पनि आउँछु भनेर पुरा इच्छा छ र मसँगै नभए पनि उहाँहरू पनि आउँछ होला र म पनि फ्युचरमा पनि उहाँहरू आयो भने म आउँछै आउँछु, अभियसली आउँछु।
एकदम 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 एकदमै।
र मेरो अरू भाइहरू पनि छ, जुन चाहिँ युथ क्लबको भाइहरू पनि छ, उहाँको युथ क्लबको भाइलाई मैले पहिल्यै यो कुरा भनिसकेको थिएँ र अब हामी फ्युचरमा टाइम मिलाएर आउँ।
अच्छा, एकदम welcome छ। र जतिजना भाइहरूले मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू ड्युटी गर्नु हुँदैछ भने ठिकै छ, गर्दैछ, तर पनि पार्ट टाइमको लागि यसरी नै आफ्नो बारीमा चाहिँ केही न केही चाहिँ इन्भेस्ट गरिराख्नुहोस् है।
हजुर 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 हजुर
सानो एउटा मड हाउस खरको यसो बाँसको के छ तपाईँको बारीमा, त्यो सानो बनाएपछि चाहिँ त्यहाँ गेस्टै नआए पनि तापनि यसरी पाहुना पात आउँदा, साथीभाइ आउँदा यसो घरदेखि अलिक टाढो अलग्गै रिल्याक्स गर्ने जग्गा होइन।
हजुर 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 हजुर
अब घरमा आमा बाबा हुन्छ, बुढो पाखो गाउँमा हुन्छ, त्योभन्दा यसो आफ्नो बारीमा गर्दा पनि भयो।
हजुर
अनि कसै गेस्टहरू आइहाल्यो भने पनि टाढोबाट आउने मान्छेलाई लु रुम पनि रेडी हुने, त्यो पनि भइगयो।
हजुर हजुर
हरेक कुरो छ, काम लाग्ने चिज हो क्या, गर्ने हो क्या केटा हो।
हजुर हो
ड्युटी त छँदैछ, तर यसो पार्ट टाइम पनि हुने, आफूलाई टाइम पास हुने, रिल्याक्स गर्नु हुने।
हजुर हजुर हजुर
ल मेरोबाट चाहिँ त्यो छ केटा हो, गर्नु चाहिँ गर्ने।
हजुर, गर्नु चाहिँ पर्छ, नेभर गिभ अप।
फेरि बोली त्यस्तै छ, कुरो बुझ्यो भन्ने गरे। कोही कोही चाहिँ अलिक यहाँ रिसाउँदो रहेछ, तिमी मसँग नरिसाउ है, म भन्दैछु नरिसाउनु, बरु मसँग सिक्नु कतिवटा कुरो।
हजुर हजुर हजुर।
जो जोको पछाडि लाग्यो भने चाहिँ राम्रो हुन्छ, त्यो रिसाएर चाहिँ फाइदा छैन, रिस नगर है साथीहरू। ल बाई बाई। ल।